अब कसरी प्रोसेस गर्ने त भन्ने सवालमा ध्यान दिएर सुन्नुहोला है। सबैभन्दा पहिला तपाईले डकुमेन्टहरू रेडी गर्नुपर्छ। के के? दर्ताको प्रमाणपत्र, त्यसपछि प्यान, त्यसपछि गत सालको अडिट रिपोर्ट है, त्यसपछि ट्याक्स क्लियरेन्स, कर चुक्ता गर्नु पर्यो नि, तपाईको कम्पनी छ भनिसकेपछि कर तिरेको हुनुपर्दछ। त्यसपछि जो कम्पनीको मालिक हो उसको नागरिकताको फोटोकपी र सूचना प्रविधि के कसरी प्रयोग गर्नु भएको छ, कसरी नवीनतम सोच छ, एउटा सो घोषणा पेपर, यस्तै पेपरमा केही सो घोषणा लेख्नुभयो भने that's fine, अरू केही नसोच्नु होला। यो डकुमेन्टसँग तपाईले अब परियोजनाको एउटा विवरणहरू, त्यहाँ प्रस्तुतिकरण भन्छ त्यसलाई, हो त्यो चाहिँ सबमिट गर्नुपर्छ। तपाईको नाफा नोक्सान, गत सालमा के के बिजनेस भयो, कति कारोबार गर्नुभयो, के बेच्नुभयो, तपाईको कम्पनीको मेन टार्गेट के हो, सबल पक्ष के हो, अनि जोखिमहरू के के छन्, इन्कम गर्नका लागि किन चाहिँ लोन दिने, अनि कुन कुन शीर्षकमा लोन चाहियो, यो सबै एउटा प्रेजेन्टेसन हुन्छ। हो त्यो प्रेजेन्टेसन अलि राम्रोसँग बनाउनुपर्छ है।